ट्रेनबाट जाने है, ट्रेनबाट जाने भयो भने उसको अगाडि म जाने हो, तपाईँहरू चाहिँ ठ्याक्कै नहराउनु। ए खरे खरे खरे।
できました。
Just ओहायो गोजाइमासु, गुड मर्निङ, नमस्ते, शुभ प्रभात। आज नेपालबाट आउनुभएका साथीहरूलाई घुमाउनको लागि म बिहान यहाँ 7 बजे बाहिर निस्किरहेको छु। म अहिले केक हमादा स्टेसनमा छु। साथीहरू बस्ने होटेलमा लिन यो जेब्रा क्रसिङ हो। यतिमा र समुद्रमा बोटिङ गर्ने ठाउँ छ। यसको नजिकै यहाँ फिल्म हलहरू पनि छ। एकदम पर्यटकीय घुम्न मिल्ने ठाउँ हो। हेर्नुहोस्, जापानमा कस्तो विकास भइरहेछ, तपाईँहरूले देख्न पाउनुहुनेछ। सडकमाथि ट्रेनको लिक हेर्नुहोला। अन्डरग्राउन्ड रोडमा आइपुग्यो। हेर्नुहोस्, जापानको अन्डरग्राउन्ड सडक कस्तो छ, मजाले देख्न पाउनुहुनेछ। ल स्वागत छ है म्याडमहरू सबैलाई। आएको छ उहाँ। ल जनार्दन भट्टराई सरको नेतृत्वमा आज हामी समुद्रको यात्रा गर्न जाँदैछौँ। यहाँ एकजना जापानिज बाजेले हामीलाई लगिरहेछौँ हुनुहुन्छ। ल सरहरू, कस्तो भइरहेछ यात्रा?
एकदम राम्रो छ।
जापानको बसाइ कस्तो भइरहेछ सर?
एक साइडमा सुदूरपश्चिमका राजा र अर्को साइडमा हाम्रो यता तराईका राजा।
ए प्रदीप सर, प्रदीप सर, ल सबै सरहरूको परिचय दिनुहोस् न।
दुईजना। राजा हुनुहुन्छ हाम्रो।
म जनार्दन भट्टराई।
म प्रदीप आचार्य।
म ज्ञानेन्द्र शाह।
म सावित्री ढकाल।
अनि जापानको बसाइ कस्तो भइरहेछ सरहरू?
जापान एकदम राम्रो। यहाँको पब्लिक जो छन् उहाँहरूको अनुशासन, उहाँहरूको कामप्रति लगनशीलता देखेर हामीमा पनि एउटा चाहिँ नि गर्नुपर्छ भन्ने भावना जागृत भएको छ। यसले जापान त्यसै जापान भनेको भएको होइन रहेछ। यहाँका जनताको चाहिँ नि लगनशीलता, यहाँको अनुशासन, यहाँको संस्कृति, यी सबै कुरालाई हेर्दाखेरि तपाईँको मेहनतको फल हो जस्तो लागेको छ। यो जापानी जनता जुन अनुशासन छ, यदि अनुशासन भनेको एउटा कुरा मात्रै होइन, कानुनको पालनामा, के अरे विद्यालयमा, हरेक क्षेत्रका हरेक नागरिकले तपाईँको अनुशासन पालना गर्दै जापान आज यहाँ आएको छ र विश्वको सबैभन्दा चाहिँ नि शान्त र सभ्य नागरिक बसेको मुलुक जापानलाई लिन सकिन्छ।
सर?
होइन, यो एकदमै महत्त्वपूर्ण भिजिटको रूपमा रह्यो। अब सर्वप्रथम त एनटिसीलाई चाहिँ विशेष धन्यवाद।
र हाम्रो टिम जसरी चाहिँ जुराइदियो त्यो चाहिँ अत्यन्त यो यस्तो राम्रो टिम चाहिँ जुराइदियो। यो टिमको कारणले एकदम कोअपरेसन अनि एकदमै चाहिँ हामी बिच आत्मीयता जुन किसिमको छ त्यसले गर्दाखेरि पनि यो यात्रा चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ र हामीलाई यो एउटा अवसरको रूपमा चाहिँ रहेको छ। र यो यसै गरी घुम्ने अवसर दिनुभएकोमा बागमती प्रदेश सहसचिव उदय लामाज्यूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छौँ। र यो जापान चाहिँ साँच्चै नै जापान हाम्रो चाहिँ उपमहासचिव जनार्दन आदरणीय दाजु जनार्दन भट्टराईज्यूको भनाइलाई सापट्टि लिँदै जापान जापान त्यसै भएको होइन। यहाँबाट हामीलाई चाहिँ 25 वर्ष उमेरको चाहिँ याद आएको छ। हामी चाहिँ 25 वर्ष सबैजनाको एउटै उमेर भए जस्तो 25 वर्षमै फर्के जस्तो चाहिँ फिल भएको छ। र एउटा चाहिँ उत्साहपूर्वक रूपमा यसलाई हामी आजदेखिको अब बाँकी बसाइलाई पनि एउटा चाहिँ महत्त्वपूर्ण बसाइको रूपमा लिएर चाहिँ हामी केही सन्देशसहित नेपाल फर्किने अपेक्षामा छौँ। हस्, धन्यवाद।
सर, पदम सर।
धन्यवाद। यो समृद्धशाली देशको राजधानी टोकियोमा छौँ हामी। टोकियो कति चाहिँ वैभवशाली र कति समृद्ध रहेछ भन्ने कुराको हामीले अनुभूति गर्ने मौका पायौँ। यो यहाँका मान्छेहरूको लगनशीलता, मेहनत र उनीहरूको अनुशासनको यो परिणाम हो जस्तो मलाई लाग्छ। उनीहरू आफ्नो काम र उनीहरू आफू अनुशासित भएर जसरी मेहनतपूर्वक सम्पन्न गर्नतिर उनीहरू लाग्छन्, त्यसैको चाहिँ प्रतिफल हो यो जापानको विकास जस्तो मलाई लाग्छ। आफ्नो प्राकृतिक स्रोत साधन चाहिँ पर्याप्त मात्रामा नहुँदा नहुँदै पनि यो किसिमको समृद्धि प्राप्त गर्न सकिँदो रहेछ यदि चाहिँ एउटा निश्चित लक्ष्य, त्यो अनुसारको मेहनत र त्यो अनुसारको योजना हुन सक्ने हो भने देश समृद्धशाली बन्न सक्दो रहेछ। र त्यही अनुसार एउटा दूरदृष्टि भएको नेता, त्यही अनुसारको चाहिँ श्रमिकहरू भयो भने देशमा विकास हुन सक्ने रहेछ भन्ने कुरा हामीले अनुभूति गर्ने मौका पायौँ र त्यो भावना हामीमा पनि जागृत होस्, हाम्रो ट्रेड युनियनमा लाग्ने साथीहरूमा पनि त्यो किसिमको ऊर्जा थपियोस् र हाम्रो त्यो प्रेरणाबाट हामी पनि अभिप्रेरित भएर आफ्नो कर्मक्षेत्रमा काम गर्न सकौँ भन्ने भावना चाहिँ सिर्जना भएको छ। यो भ्रमण आफ्नो व्यक्तिगत एउटा भावना परिवर्तन र समग्र ट्रेड युनियनका लागि पनि यो उपलब्धिपूर्ण हुन्छ भन्ने आशा लिएको छु। हस्, धन्यवाद। र यो आजको घुमाइलाई एरेन्ज गर्न चाहिँ यो हाम्रो उदय सरले जुन किसिमको वातावरण बनाउनु हो, आज हाम्रो एक दिन छुट्टीको दिनमा हामीलाई उपलब्धिपूर्ण किसिम हुने गरी र जापानको यात्रालाई चाहिँ स्मरणीय बनाउनका लागि जुन किसिमको उहाँले यो प्रबन्ध मिलाउनु भयो, त्यसको लागि पनि यो हाम्रो टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु र आजको दिन साह्रै रमाइलो हुने म विश्वास लिएको छु। हस्, धन्यवाद।
म्याडम।
म सर्वप्रथम त एनटियुसी र सिलाफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो आज यहाँसम्म आउने अवसर उहाँहरूले नै दिलाउनु भएको हो। र अनि आजको यात्रामा हाम्रो समुद्रको एउटा मनोरञ्जन यात्रा र त्यहाँ गएर चाहिँ हामीले एउटा नयाँ चिजको अवलोकन गर्नेछौँ र यसको लागि उदय सरलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै ह्याप्पी छु, खुसी छु। जापानको एकदम यो बसाइ पनि हाम्रो एकदमै राम्रो छ र केही कुरा हामीले पनि सिक्यौँ, तर अब हामीले भन्दा नेताहरूले चाहिँ सिक्नुपर्ने जस्तो लाग्यो मलाई त। तर अब एकदम यो सिस्टममा चलेको देश, यो साँच्चै भन्नुपर्दा साह्रै धेरै विकसित छ। अब यो के गर्ने, हामी चाहिँ अब हाम्रो देश बनाउन चाहिँ अलि नेताहरूले राम्रो पहल गरे हाम्रो नि केही त विकास हुन्थ्यो होला। धन्यवाद।
छोडिदिनु अब।
धेरै लामो भयो।
अब यो
अब के गर्नु अब यस्तो बसेर त?
तपाईँ छुट्नु
32वटा हुन्थ्यो रिलमा, कुनैमा 31।
ल, आजको यात्रा सफल होस् है सरहरू।
ल।
हजुरको साथमा छ पक्कै साथ।
सेल्फी सेल्फी हान, आफ्नो पनि निकाल है उदय बाबु।
त्यही भने हाम्रो मात्रै आउला र फेरि।
यात्रा सफल होस् आज है सर, शुभ यात्रा।
शुभ यात्रा।
मलाई यो जापानिज बाजेले सबैलाई मास्क दिइरहेछ। हामी यो पार्कमा आइपुगेका छौँ।
मन्दिर हो कि चर्च हो कि के हो?
ल, ध्यान गऱ्यो होइन सर?
ध्यान गरियो हामीले नामी र्याङ्गे के हो भनेर। यहाँ चाहिँ बुद्धको चाहिँ एउटा ध्यान गर्ने स्थल रहेछ। यहाँ चाहिँ जापानिज साथीहरूले आउनुभयो र तपाईँको साथमा आयौँ र हामी हाम्रो ग्रुपले नै ध्यान गरियो। यहाँ अब ध्यान गरेर हामी समुद्र किनारतिर चाहिँ यात्रातिर लाग्दैछौँ। हाम्रो जापानिज साथीले चाहिँ हामीलाई गाडीमा लिएर समुद्रतिर लाँदै हुनुहुन्छ। उदयजी, तपाईँलाई विशेष धन्यवाद, तपाईँले एरेन्ज गर्नुभयो। अस्ति हामीलाई होटल के अरे एयरपोर्टमा लिनसम्म आउनुभयो र अहिले यो आज हाम्रो छुट्टीको दिन, शनिबारको दिन यो ठाउँमा चाहिँ घुमाउँदै हुनुहुन्छ। यो बिहान फ्रेस पनि भइयो, एउटा चाहिँ ध्यान गरियो, अलिबार आनन्द आयो एउटा पिसफुल ठाउँमा। यो पार्क रहेछ, यो पार्कतिर चाहिँ घुम्दै अब हामी चाहिँ समुद्री यात्रातिर चाहिँ लाग्दैछौँ। हाम्रो एकजना जापानिज वृद्ध चाहिँ बा हुनुहुन्छ, उहाँले
पर्दैन एउटा फोटो हान्नु न, कस्तो राम्रो
आफ्नै उसमा हुनुहुन्छ, मौरीसँग खिच्दै हुनुहुन्छ।
हाम्रो साथीहरू फोटो खिच्दै हुनुहुन्छ।
अब यो अहिले चाहिँ समुद्रतिर जानु
अलि तलबाट
समुद्रतिर।
खतरा बिल्डिङ आए।
चलाउँदिनँ। यसो तयार भएका फोटोहरू चाहिँ यसो हाल्छु।
के भयो?
यो त चार्ज नै सिद्धिएन न।
अब त लोग्दै भयो समुद्र चाहिँ देख न।
यता हेर्नु, यता हेर्नु नि, यता चाहिँ राम्रो राम्रो चाहिँ हेर्नु छैन, खालि नराम्रोतिर दिमाग जान्छ। यहाँ सरले
मेरो पनि हालिदिनु सर, जस्तै लाग्यो, साह्रै राम्रो लाग्छ फेरि।
हेर्दैन।
खानु न अलिकति।
अनि आएर
यो खानु।
हुँदैन एकछिन त।
प्रदीपजी
होइन होइन, म खाँदैन यार, भयो मलाई।
यहाँ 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 हाम्रो उयो लानु।
यति मात्रै खान्न, यति खान्न। मेरो प्यारे वीरगन्जका प्यारे खाऊ, यति बनाउँछु। त्यसलाई मिलाउनु पऱ्यो के हो। माछा भएन, माछाको ग्रेभी भए जान्थ्यो।
दिदी बोक्नुपर्छ कि?
पर्दैन मेरो भाइ, के को पर्नु, दिदी तलबाटै छ नि।
माइती भाइ भनेर त्यसै ठुकिरहेको।
अँ, म भेटेर फर्किरहेको छु।
जापानको बजार पनि घुम्यो होइन दिदी?
घुम्यो घुम्यो, राम्ररी घुम्यो, सपिङ गरियो, अझै बाँकी छ सपिङ, सोचे जस्तो सपिङै भएको छैन।
सपिङ गर्नुभयो।
गरियो अलिअलि राम्रै।
यहाँ प्रदीप सरहरू होटेल जानलाई जेब्रा क्रसिङ हेर्दै हुनुहुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ,